पृथ्वीको सतहभन्दा करिब 400 किलोमिटर माथि अनन्त र सुनसान अन्तरिक्षमा घुमिरहेको यो अन्तरिक्ष स्टेसनमा यतिबेला जिरो ग्राभिटी अर्थात् शून्य गुरुत्वाकर्षणको अवस्थामा मानव अङ्गहरूमाथि कैयौं जटिल प्रयोगहरू भइरहेका छन्। यहाँ एउटा यस्तो सानो चिप राखिएको छ जसमा मानव मस्तिष्कका जीवित कोषहरू प्रवाहित भइरहेका छन्। यस्तै अर्को ल्याबमा पृथ्वीबाट गएका ब्याक्टेरियाहरूले अन्तरिक्षको कडा विकिरणसँग लड्न सिक्दै आफ्नो रूप र डीएनए परिवर्तन गर्न सफल भएका छन्। यो त केही उदाहरण मात्र हुन्। यतिबेला चीनले तियाङ्गोङ स्पेस स्टेसनमा यस्ता सयौं प्रयोगहरू गरिरहेको छ। यदि ती प्रयोगहरू सफल भएमा यसले मानव सभ्यतालाई नै नयाँ मोडमा पुर्याइदिनेछ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी विश्वको पहिलो अन्तरिक्ष स्पेस स्टेसनमा आखिर चीनलाई किन सहभागी गराइएन, यतिबेला चीनले तियाङ्गोङ अन्तरिक्ष स्पेस स्टेसनमा के कस्ता अनुसन्धानहरू गरिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1998मा विश्वका 16वटा विकसित देशहरू अमेरिका, रुस, जापान, क्यानाडा र युरोपेली युनियनका प्रमुख राष्ट्रहरू मिलेर अन्तरिक्षमा एउटा साझा ल्याब निर्माण गर्ने निर्णय गरे। त्यसपछि उक्त विशाल ल्याबको नाम अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन राखियो। यो परियोजनामा विश्वका लगभग सबै प्रमुख शक्तिहरू हातेमालो गर्दै अघि बढिरहेका थिए। यस्तो अवस्थामा उदाउँदो आर्थिक र प्राविधिक शक्तिका रूपमा रहेको चीनले पनि उक्त अन्तर्राष्ट्रिय स्पेस स्टेसनको हिस्सा बन्ने र विज्ञानको विकासमा सहकार्य गर्ने इच्छा व्यक्त गरेको थियो। तर भूराजनीतिक टकराव र चिनिया प्रविधिको गोपनीयतामाथिको शङ्काका कारण पश्चिमा देशहरू, विशेष गरी अमेरिकाले चीनलाई यस परियोजनामा सामेल गराउन ठाडो अस्वीकार गर्यो। चीनका लागि यो एउटा ठूलो अन्तर्राष्ट्रिय अपमान बन्न पुग्यो। अझ सन् 2011मा त अमेरिकी संसदले वुल्फ एमेन्डमेन्ट नामक एउटा कडा कानुन नै पारित गर्यो। यस कानुनले अमेरिकी अन्तरिक्ष एजेन्सी नासालाई चीनसँग कुनै पनि प्रकारको संयुक्त परियोजना गर्न, तथ्याङ्क आदान प्रदान गर्न वा आधिकारिक बैठकहरू समेत बस्न पूर्ण रूपमा प्रतिबन्ध लगाइदियो। तर रोचक कुरा त चीनले अमेरिकाको यही अपमानलाई नै अवसरमा बदल्यो र अन्ततः सन् 2022को नोभेम्बर 5मा उसले आफ्नै अन्तरिक्ष स्पेस स्टेसन सञ्चालनमा ल्याएर विश्वलाई चकित तुल्याइदियो। आज चीनको यही स्पेस स्टेसनमा यस्ता खतरनाक प्रयोगहरू भइरहेका छन् जुन अमेरिकालाई सबैभन्दा ठूलो टाउको दुखाइ बनिरहेको छ। तियाङ्गोङभित्रका खतरनाक प्रयोगहरू। पृथ्वीको सतहभन्दा 400 किलोमिटर माथि घुमिरहेको तियाङ्गोङ स्पेस स्टेसनभित्र चिनिया वैज्ञानिकहरूले गरिरहेका अनुसन्धानहरू यतिबेला निकै चर्चामा छन्, जसले पश्चिमा जगत र अन्तरिक्ष वैज्ञानिक समुदायमै एक किसिमको संशय र डर पैदा गरिदिएको छ। तियाङ्गोङभित्र गरिएको सबैभन्दा रहस्यमय पहिलो प्रयोग अर्गानोइड अन अ चिप हो। यो प्रयोगका लागि चीनले जुलाई 2025मा एउटा कार्गो अन्तरिक्ष यान मार्फत क्रेडिट कार्ड जत्रो पातलो चिप तियाङ्गोङमा पठाएको थियो, जसमा वास्तविक मानव मस्तिष्कका जीवित कोषहरू र रक्तनलीहरू जडान गरिएका छन्। गुरुत्वाकर्षणविहीन अवस्थामा यी मस्तिष्क कोषहरूले कसरी काम गर्छन् र तिनीहरूको आपसी सञ्चालनमा कस्तो परिवर्तन आउँछ भन्ने अध्ययन गर्न चीनले पहिलो पटक यस्तो प्रयोग गरेको हो। तर पश्चिमा विश्लेषकहरूका अनुसार चीनले यस प्रविधि मार्फत भविष्यमा मानव मस्तिष्क र सोच्ने क्षमतालाई नियन्त्रण गर्ने गोप्य तयारी गरिरहेको छ, जहाँ अर्गानोइड अन चिपलाई चीनले भविष्यमा सैनिक अस्त्रको रूपमा समेत विकास गर्न सक्ने आशंका गरिएको छ। तियाङ्गोङभित्र देखिएको दोस्रो र निकै डरलाग्दो घटना ब्याक्टेरियाको म्युटेसन हो। सन् 2023मा जतिबेला चिनिया अन्तरिक्ष यात्रीहरूले स्टेसनको भित्ता सफा गर्दै थिए, त्यतिबेला उनीहरूको स्टेसनको भित्तामा केही अनौठा धब्बाहरू फेला परेका थिए। ती धब्बाहरूको नमुना पृथ्वीमा परीक्षण गर्दा एउटा नयाँ र शक्तिशाली ब्याक्टेरिया फेला पर्यो, जसको नाम नयालिया तियाङ्गोजेनेसिस राखियो। यो ब्याक्टेरिया पृथ्वीबाटै गएको भए पनि अन्तरिक्षको बन्द वातावरण र कडा कस्मिक विकिरणका कारण मात्र केही महिनामा म्युटेट भएर अर्थात् रूप परिवर्तन गरी एउटा नयाँ प्रजातिमा रूपान्तरण भइसकेको थियो। यसले विकिरणका कारण क्षतिग्रस्त आफ्नो डीएनएलाई आफैले तुरुन्तै मर्मत गरी आफ्नो वरिपरि अभेद्य सुरक्षा पर्खाल बनाउन समेत सफलता पाएको थियो। यस घटनाले भविष्यमा चन्द्रमा वा मङ्गल ग्रहमा लामो समय बस्ने मानिसहरूको शरीर र कोषहरूमा कस्ता भयानक आनुवंशिक परिवर्तनहरू आउन सक्छन् भन्ने डरलाग्दो चित्र बाहिर ल्याएको छ।
यसैगरी तेस्रो प्रयोग अन्तर्गत चीनले नोभेम्बर 2024मा कृत्रिम रूपमा चन्द्रमाको माटो जस्तै मिश्रणबाट तयार पारिएका विशेष इँटाहरू तियाङ्गोङको बाहिरी भागमा खुल्ला अन्तरिक्षको कठोर वातावरणमा झुन्ड्याएर राखेको छ। सन् 2030सम्म चन्द्रमामा स्थायी मानव आधार शिविर बनाउने गुरु योजना अन्तर्गत चीनले यी इँटाहरूलाई सूर्यको प्रत्यक्ष र घातक विकिरण तथा चरम तापमानमा 3 वर्षसम्म राखेर तिनीहरूको टिकाउपनको परीक्षण गरिरहेको छ। यसैगरी चीनले गरेको चौथो संवेदनशील प्रयोग अन्तर्गत उसले आफ्नो सेन्झौ 21 मिसन अन्तर्गत स्टेसनमा पठाएका 4 मुसाहरूमाथि अनुसन्धान गरिरहेको छ। अन्तरिक्षमा यी मुसाहरूको हड्डी र मांसपेशीमा आउने कमजोरीको अध्ययनसँगै चिनिया एकाडेमी अफ साइन्सेसको भित्री स्रोतका अनुसार शून्य गुरुत्वाकर्षणमा जीवहरूले गर्भाधान गर्न र बच्चा जन्माउन सक्छन् कि सक्दैनन् भन्ने कुराको अति नै गोप्य परीक्षण भइरहेको छ। पाँचौं प्रयोगको रूपमा चीनले जुलाई 2025मा वुकोङ नामक संसारकै पहिलो पूर्ण आर्टिफिसियल इन्टेलिजेन्स अन्तरिक्ष यात्री सक्रिय गराएको छ। वुकङले अन्तरिक्ष यात्रीहरूसँग सिधै कुराकानी गर्ने, 6 घण्टा लामो कठिन स्पेस वाकका बेला पलपलको प्राविधिक निर्देशन दिने र स्टेसनका जटिल प्रणालीहरू आफै व्यवस्थापन गर्ने गर्दछ। यसरी डाटा र पहुँचको पूर्ण गोपनीयताका बीच तियाङ्गोङभित्र भइरहेका यी पाँचवटा प्रयोगहरूले चीनलाई अन्तरिक्षको नयाँ र अभेद्य बादशाह बनाउने निश्चित छ। अब विचार गर्नुहोस्, चीनका यी पाँचवटा प्रयोगहरू त केवल ती अनुसन्धानहरू हुन् जुन चीनले आधिकारिक रूपमा विश्वसामु सार्वजनिक गरेको छ वा कुनै माध्यमबाट बाहिर आएका छन्। वास्तवमा तियाङ्गोङ एउटा यस्तो अभेद्य किल्ला हो जसको भित्री पहुँच र डाटामा केवल चिनिया सेना र त्यहाँका शीर्ष वैज्ञानिकहरूको मात्र नियन्त्रण छ। त्यसैले पश्चिमा मुलुकहरूले आशंका गरे झैँ यो बन्द स्टेसनभित्र जीव र जीवनको प्रयोग मात्र होइन, भविष्यको स्पेस वारका लागि कुनै अदृश्य हतियार वा मानव अस्तित्व नै बदलिदिने आनुवंशिक प्रयोगहरू समेत भइरहेका हुन सक्छन्। पश्चिमा जगतको टाउको दुखाइ। अन्तरिक्ष अन्वेषणको आधुनिक इतिहासमा वैज्ञानिक अनुसन्धानहरू प्राय अन्तर्राष्ट्रिय सहकार्य र पारदर्शी तथ्याङ्क आदान प्रदानको जगमा टिकेका हुन्छन्, तर चीनको तियाङ्गोङ स्पेस स्टेसनले यस स्थापित मान्यतालाई पूर्ण रूपमा चुनौती दिएको छ। विशेष गरी सन् 2025को एकै वर्षमा चीनले यस स्टेसनमा 31वटा नयाँ र ठूला विज्ञानका प्रयोगहरू तीव्र गतिमा सञ्चालन गर्यो। यस अवधिमा 867 किलोभन्दा बढी अनुसन्धान सामग्रीहरू पृथ्वीबाट स्टेसनमा पठाइएको थियो भने अन्तरिक्षको वातावरणमा प्रयोग गरिएका 83 किलोभन्दा बढी संवेदनशील नमुनाहरू सुरक्षित रूपमा पृथ्वीमा फिर्ता ल्याइएका थिए। यी प्रयोगहरूबाट सङ्कलन गरिएको वैज्ञानिक तथ्याङ्कको मात्रा मात्रै 150 टेराबाइट भन्दा बढी थियो, जसले चिनिया वैज्ञानिक अनुसन्धानको विशाल दायरालाई प्रष्ट पार्दछ। अहिलेसम्म तियाङ्गोङमा 200 भन्दा बढी जटिल प्रयोगहरू भइसकेका छन् र विश्वकै प्रतिष्ठित विज्ञान जर्नल नेचरका अनुसार चीनले आगामी दिनहरूमा यो संख्यालाई 1000सम्म पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। यस अन्तर्गत डार्क म्याटर, गुरुत्वाकर्षण तरङ्ग, क्यान्सर कोशिकाहरूको अनियन्त्रित वृद्धि, खतरनाक ब्याक्टेरिया र स्पेस मेडिसिन जस्ता विषयहरू समावेश छन्। यी विषयहरू आफैमा मानवजातिको भविष्य र अत्याधुनिक प्रविधिसँग जोडिएकोले अत्यन्तै संवेदनशील मानिन्छन्। यति ठूलो परिमाणमा भइरहेका अनुसन्धान र त्यसबाट प्राप्त हुने उन्नत ज्ञानको भण्डार नै यतिबेला पश्चिमा जगतका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। यसको मुख्य कारण चीनले अपनाएको तथ्याङ्कको चरम गोपनीयता र अभेद्य पहुँच नीति हो। अमेरिकाले सन् 2011मा हतार हतार पारित गरेको वुल्फ एमेन्डमेन्टका कारण नासा र अमेरिकी संस्थाहरूलाई चीनसँग कुनै पनि प्रकारको साझेदारी गर्न कानुनी प्रतिबन्ध छ। तर यही प्रतिबन्ध अहिले अमेरिकाकै लागि आत्मघाती बन्न पुगेको छ, जसले गर्दा नासाका हातहरू पूर्ण रूपमा बाँधिएका छन् र चिनिया स्टेसनभित्र के भइरहेको छ भन्ने कुराको जानकारी समेत पाउन सकिएको छैन। चीनले आफ्नो अन्तरिक्ष प्रयोगशालाबाट प्राप्त हुने सबै तथ्याङ्कहरू कडा सैन्य सुरक्षा र निगरानीका बीच सिधै बेजिङ पठाउने गर्दछ र आफ्नो अनुकूलता हेरेर मात्र विश्व समक्ष निकै सीमित जानकारी सार्वजनिक गर्ने गर्दछ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा विभिन्न देशका वैज्ञानिकहरूको संयुक्त टोली हुने भएकोले त्यहाँका हरेक अनुसन्धान र तथ्याङ्कहरू क्रस चेक वा पुनरावलोकन हुने गर्दछन्। तर तियाङ्गोङमा त्यस्तो कुनै स्वतन्त्र अन्तर्राष्ट्रिय संयन्त्र छैन।
पश्चिमा विश्लेषकहरू र रक्षा विशेषज्ञहरू चीनको यो एकलौटी वैज्ञानिक प्रगतिबाट निकै सशङ्कित भएका छन्। यद्यपि आधिकारिक रूपमा चीनले यसलाई विशुद्ध नागरिक र वैज्ञानिक प्रयोगशाला दावी गरे तापनि सामाजिक सञ्जाल र पश्चिमा सञ्चार माध्यमहरूमा कतै चीनले यस गोपनीयताको आडमा अन्तरिक्षमा सेक्रेट लेजर हतियार, एन्टी स्याटेलाइट प्रविधि वा जैविक हतियारको विकास त गरिरहेको छैन भन्ने आशंका र अफवाहहरू व्याप्त छन्। आधिकारिक रूपमा यसको कुनै ठोस प्रमाण फेला नपरे तापनि अन्तरिक्षको महादौडमा आफूभन्दा कैयौँ अगाडि निस्किसकेको चीनको यो अभेद्य प्राविधिक किल्ला र त्यसभित्र लुकेको रहस्यमय तथ्याङ्कले पश्चिमा शक्तिहरू, विशेष गरी नासालाई यतिबेला गम्भीर रक्षात्मक र मनोवैज्ञानिक दबावमा पारेको छ। अन्तरिक्ष स्टेसनको समय सकिँदै अन्तरिक्षको यो दौड अब एउटा यस्तो मोडमा पुग्दैछ जसले अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र सिङ्गो पश्चिमा जगतका लागि पीडा दिन सक्छ। वास्तवमा यतिबेला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनको समय सकिँदैछ, अर्थात् अब यो स्टेसन निकै पुरानो भइसकेको छ। सन् 1998 देखि निरन्तर चलिरहेको हुनाले यसका मेसिन र संरचनाहरू जीर्ण भइसकेका छन् र पछिल्लो समय यसको मर्मत खर्च धान्नै नसकिने गरी बढिरहेको छ। नासाको आधिकारिक योजना अनुसार सन् 2030 को आसपासमा आइएसएसलाई पूर्ण रूपमा सेवामुक्त गरेर प्रशान्त महासागरमा खसालिनेछ। त्यसको स्थानमा अमेरिकाले निजी कम्पनीहरू स्पेस एक्स वा एक्सिओम स्पेसका ससाना व्यावसायिक स्टेसनहरू प्रयोग गर्ने सोच बनाएको छ। तर जब सन् 2030 मा आइएसएस बन्द हुनेछ, तब पृथ्वीको कक्षामा स्थायी रूपमा सञ्चालनमा रहने र मानिसहरू बसिरहने एकमात्र विशाल स्पेस स्टेसन केवल चीनको तियाङ्गोङ मात्र बाँकी रहनेछ। त्यस समयमा प्राविधिक र रणनीतिक रूपमा चीनले अमेरिकालाई अन्तरिक्षको दौडमा धेरै पछाडि छाडिसकेको हुनेछ। चीनले तियाङ्गोङमा गरिरहेका यी तमाम प्रयोगहरू कुनै अलग परीक्षणहरू होइनन्। यी त सन् 2030 सम्म चन्द्रमामा मानिस उतार्ने र त्यहाँ स्थायी सैन्य वा वैज्ञानिक बेस बनाउने तथा भविष्यको मङ्गल ग्रह अभियानको एउटा ठूलो र एकीकृत गुरु योजनाका हिस्सा हुन्। हामी अहिले पृथ्वीमा बसेर आफ्नो दैनिक जीवनमा व्यस्त भइरहँदा हाम्रो टाउकोभन्दा 400 किलोमिटर माथि अन्तरिक्षको सुनसान अन्धकारमा चिनिया स्पेस स्टेसनभित्र मानव मस्तिष्कका कोषहरू कृत्रिम रूपमा जीवित छन् भने त्यहाँ नयाँ प्रजातिका ब्याक्टेरियाहरूले जन्म लिइरहेका छन्। यता मुसाहरूले पनि गुरुत्वाकर्षणविहीन अन्तरिक्षमा गर्भाधानको रहस्य खोलिरहेका छन्। यस्तै एआई मानवले अन्तरिक्ष यात्रीहरूलाई सहयोग र निर्देशन दिइरहेको छ र भविष्यमा चन्द्रमामा बस्ती बसाउनका लागि त्यहाँको माटो यही चिनिया स्पेस स्टेसनमा परीक्षण भइरहेका छन्। सबैभन्दा रोचक कुरा त जुन देशलाई अमेरिकाले उसको अन्तरिक्ष परियोजनाबाट बाहिर निकालेको थियो, आज त्यही देश नासालाई समेत उछिनेर अन्तरिक्षको नयाँ चक्रवर्ती राजा बन्ने दिशामा तीव्र गतिमा अघि बढिरहेको छ। यो विज्ञानको कथा मात्र होइन, यो दृढ इच्छाशक्ति र रणनीतिक दूरदर्शिताको एउटा जीवन्त उदाहरण हो जो पृथ्वीको भूगोलमा मात्र सीमित नरहेर अब अन्तरिक्षको अनन्त गहिराईसम्म यात्रा गर्दैछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।